के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै राम्रै छु। सो अहिले चाहिँ म हजुरआमाको घरमा आइसकेँ है, हेर्न सक्नुहुन्छ। टोटली यता चाहिँ हजुरआमा बसिसकेको हुन्छ। अनि म चाहिँ अब कता जान आँटेको भन्दा चाहिँ आज भात खाइसकेँ, मैले खाइसकेँ। अनि यतापट्टि हजुरआमाले चाहिँ भात पकाउँदै हुनुहुन्छ। सो अलराइट गाइज, welcome. अब चाहिँ म घाँस काट्न हिँडेको, तपाईँहरूले कता हिँड्नुभयो भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। लाइक यो भाइ आज पनि घाँस काट्न हिँड्यो भन्नुभयो होला। हिजो अस्ति चाहिँ म तपाईँहरूलाई घाँस काटेको भिडियो चाहिँ मैले देखाएको थिइनँ। लाइक आज चाहिँ म तपाईँहरूलाई देखाउने छु कसरी घाँस काट्नुपर्छ होइन, गाउँमा बसेपछि के के दुःख गर्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ भनेर चाहिँ म सब तपाईँहरूलाई डिटेलमा देखाउने छु। अनि सो सबजनाले माया साथ सपोर्ट गर्नु होला। अनि लाइक हिजो अस्ति चाहिँ पानी परिरहेको थियो कि ओभरै पानी परिरहेको थियो। हिजो चाहिँ दिनभरि झरी लाएर है साथीहरू, लाइक दिनभरि घरबाट बाहिरै निस्किन सकिएन। अनि लाइक आज चाहिँ एउटा छोटो भ्लग पनि गरौँ अनि घाँस पनि काटौँ भनेर चाहिँ म ट्याक्क लौसेटे पारामा होइन, हेर्न सक्नुहुन्छ गाउँले पारामा होइन, गाउँतिरको भाइब्स चाहिँ यस्तो बवाल हुन्छ नि साथीहरू, हेर्न सक्नुहुन्छ सब हरियाली होइन। अनि यस्तो चिप्लो बाटो हिँड्नुको मजै छुट्टी हुन्छ कि साथीहरू। अनि च्याट्ट लाएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म बाटोमा आइसकेँ। अनि यहाँ चाहिँ एउटा खोल्सा पनि छ साथीहरू। लाइक यो खोल्सालाई चाहिँ पँधेराको खोलो भन्छ, हेर्न सक्नुहुन्छ। सानो सानो थियो, हिजो चाहिँ ओभरै ठुलो भएको थियो कि बढेर चाहिँ हिजो भल आएको बेलामा चाहिँ ओभरै ठुलो हुन्छ कि खोलाहरू चाहिँ पानी परेको बेलामा चाहिँ। अनि यो बाटो आँटो पानी गएको थियो, हेर्न सक्नुहुन्छ। यो बाटो यस्तो चिप्लो छ नि साथीहरू। अहिले चाहिँ मैले यही बाटो घाँस लिएर आउनुपर्ने हुन्छ ट्याक्क लाएर होइन। चट्ट न्यु लुक्समा आएको साथीहरू कस्तो देखिरहेको छु, सो कमेन्ट गर्नु होला सबजनाले है, माया सपोर्ट हान्नु होला भाइलाई होइन। यसो तपाईँहरूले विदेशीहरूलाई त सपोर्ट गर्नुहुन्छ भने म त झन् यस्तो गाउँठाउँको लक्का जवान केटो होइन, यतिको ठिटालाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नै पर्ने हुन्छ। सबजनाले सब्सक्राइब गर्नु होला, छिटोभन्दा छिटो हामीले 2K subscribe पुऱ्याउनै पर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्नै पर्ने हुन्छ, सब्सक्राइब गर्नु होला र माया पनि गर्नु होला। सो साथीहरू मैले चाहिँ डोको बोकेर हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ मेरो डोको ट्याक्क लाएर होइन। अनि यो त हेर्न सक्नुहुन्छ बाटोहरू यस्तो चिप्लो छ नि साथीहरू, हाम्रोतिर चाहिँ लास्टै चिप्लो छ, ओभरै चिप्लो छ कि। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बुटो लडेछ है ट्याक्क लाएर। यो चाहिँ यहाँ चाहिँ नागको थान थियो पहिला चाहिँ, अहिले चाहिँ यहाँ नाग साग केही पनि चढाउनुहुन्न। अनि यो नागको थान हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पहिला नाग चढाउने गर्नुहुन्थ्यो, यसलाई चाहिँ नागको थान भन्छ क्या हाम्रो गाउँतिर चाहिँ नागको थान छन् भन्ने यस्तो भनाइहरू छ, हुन पनि हो होइन। हामीले सबै रीतिरिवाजहरू सब मान्नुपर्ने हुन्छ, बुढापाका आइराखेको चलिआएको चलन होइन, हामीले चाहिँ त्यस्तो गर्नुहुन्न, त्यसको लागि संरचना गर्नुपर्ने हुन्छ हामीले चाहिँ गाउँघरको रीतिरिवाज भाषा धर्म संस्कृतिलाई चाहिँ। अनि सो साथीहरू हाम्रोतिर चाहिँ हेर्न सक्नुहुन्छ टोटली सब खेतहरू रोपेर भ्याइसक्नु भयो मान्छेहरूले, हेर्न सक्नुहुन्छ तपाईँहरूले ओभरै के सब खेतहरू भ्याइसक्नु भयो रोपेर। अनि भलले चाहिँ साथीहरू यहाँको एउटा घर जति खेत रोपेको नरोपेको जस्ताको जस्तै बनाएको के, पानी परेर ठुलो पानी आएर चट्ट लाएर है। यस्तो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी भाइब्स छ नि, हेर्न सक्नुहुन्छ ट्याक्क लाएर। आज चाहिँ मैले साथीहरूलाई म स्टिकबाट भ्लग गरिरहेको छु कि यस्तो दामी देखिरहेको छु नि, म पनि मान्छे एकदम झिल्के देखिरहेको छु, त्यसैमा म एकदमै खुसी छु है। अनि सो साथीहरू हामी चाहिँ अहिले यता आइसक्यौँ, हेर्न सक्नुहुन्छ। अनि लाइक गाममा बसिसकेपछि चाहिँ अब हामीले घरको कामहरू पनि गर्नुपर्ने हुन्छ होइन। अनि बाबा पनि हुनुहुन्न, अनि मम्मीले पनि सक्नुहुन्न बिचरा होइन, अब म यो गर्ने भनेको, त्यही भएर चाहिँ हामीले अब कामहरू गर्नुपर्ने हुन्छ, मम्मीलाई सघाउनु पर्ने हुन्छ होइन। अब छोरो भइसकेपछि अब केही न केही त गर्नु पऱ्यो होइन। घर बसेको छुट्टीको टाइममा चाहिँ म आफूले सक्दो कामहरू म गरि नै रहेको छु, तर गर्ने पनि छु होइन। बाबालाई चाहिँ म त्यस्तो दुःख दिन चाहन्न, किनकि हामीले अब पहिला यत्रो हुर्काउनु भयो, पढाउनु भयो होइन, त्यहाँ हुर्काउनु भयो खाइ नखाइ गरेर अब हामीले त केही न केही गर्नु पऱ्यो होइन। बाबाआमाको लागि भए पनि हामीले जसरी केही न केही गर्नै पर्ने छ। मैले चाहिँ एकदमै इख लिएर काम गरिरहेको छु कि मैले आजभोलि चाहिँ, किनकि म त्यस्तो अल्छी छैन आजभोलि चाहिँ। पहिला पहिला चाहिँ अलिअलि अल्छी अल्छी अलिअलि हल्का हल्का अल्छी थिएँ, त्यो पनि अहिले मैले खारिसकेँ। अनि हाम्रो खेत चाहिँ साथीहरू यहीँ हो कि, यो एउटा गह्रो मात्रै छ। लाइक हाम्रो चाहिँ यहाँ हाम्रो खेत त होइन साथीहरू, यो चाहिँ हाम्रो हजुरआमाको खेत हो, माइली आमाको। अनि माइली आमाको चाहिँ छोराहरू कोही पनि हुनुहुन्न, छोरो भनेको मै हो भनौँ होइन। मलाई चाहिँ एकदमै माया गर्नुहुन्छ माइली आमाले चाहिँ। अनि लाइक मैले पनि एकदमै माया गर्छु कि, हाम्रो आफ्नै आमा जस्तै लाग्छ होइन। हजुरआमालाई चाहिँ मैले एकदमै माया गर्छु, अनि हजुरआमाले पनि मलाई एकदमै माया मान्नुहुन्छ क्या, एकदमै जे ल्याए पनि होइन ला खा कान्छ यताउति भनेर एकदमै माया मान्नुहुन्छ। मैले पनि केही सक्दो आफूले सहयोग त गरिरहेको छु, आफूले सक्ने जति मैले गरि नै रहेको हुन्छु होइन। सबलाई मैले माया गर्छु कि आफूभन्दा सानोलाई मैले एकदमै रेस्पेक्ट गर्छु, आफूभन्दा ठुलोलाई पनि एकदम माया गरेर बोल्नुपर्ने हुन्छ होइन, एकदमै रेस्पेक्ट गरेर। र साथीहरू म चाहिँ अब यहाँबाट इट्लाको बाटो हेर्न सक्नुहुन्छ, यस्तो हिँड्नुपर्ने हुन्छ कि हामी इट्ला इट्लो हिँड्नुपर्ने हुन्छ। इट्लो कटेर चाहिँ अब हामी हाम्रो गरामा जानुपर्ने हुन्छ। हामी चाहिँ अर्काको गराबाट जानुपर्ने हुन्छ कि साथीहरू। हाम्रो चाहिँ यता आँखामा चाहिँ गरो छैन।
बिचमा एउटा गह्रो मात्रै हो साथीहरू। अब एउटा गह्रो मात्रै भइसकेपछि चाहिँ अब हामी अर्काको गह्रोमा चाहिँ टेकेर हामी जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यस्तो इत्ला इत्लामै घाँस अहिले लिएर आउन चाहिँ ओभरै गाह्रो हुन्छ कि लास्टै गाह्रो हुन्छ यो इत्लाबाट हिँड्न चाहिँ। अहिले त्यसै हिँड्दा नि यस्तो गाह्रो भइरहेछ नि, झन् हेर्न सक्नुहुन्छ यस्तो हर्ल्याङ हर्ल्याङ इत्लै लड्ला जस्तो हुन्छ। अनि सो हामी चाहिँ अहिले हाम्रो खेतमा आइसक्यौँ है। ट्याक्क हाम्रो यो ढाबो भन्छ यो ठाउँलाई चाहिँ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म ढाबामा आइसकेँ, ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यति एउटा गह्रो मात्रै हो यो। अनि एउटा गह्रो र यतापट्टि एउटा सानो फोटी छ, म तपाईँहरूलाई देखाउँछु हाम्रो फोटी पनि। यो चाहिँ हाम्रो ढाबाको उस भन्छ, गहिरे गह्रो भन्छ यो गह्रोलाई चाहिँ। यो गह्रोको नाम चाहिँ गहिरे गह्रो हो। हेर्न सक्नुहुन्छ च्याट्ट लाएर यो गह्रो पनि रोपिसक्यो। हाम्रो चाहिँ साथीहरू धेरै छैन यहाँ खेत चाहिँ, यति एउटा गह्रो मात्रै हो। तर यो यति एउटा गह्रोमा मात्रै पनि हाम्रो लाइक 3-4 मुरी धान हुन्छ एउटै गह्रामा चाहिँ। हेर्न सक्नुहुन्छ गह्रो पनि एकदमै ओभरै ठुलो छ। यो गह्रामा चाहिँ त्यही 3 देखि 4 मुरी धान हुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ एउटा सानो फोटी पनि छ, यो फोटी पनि हाम्रै हो। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पानीले चाहिँ पुरै बढाएर चाहिँ यो धान चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ सभा भन्छ। अब लाइक म चाहिँ एउटा हाम्रो यहाँ बाँझो गह्रो छ कि, यो बाँझो गह्रोमा चाहिँ म घाँस काट्न आएको। मम्मीले चाहिँ उतै माथि हजुरआमाको घरतिर चाहिँ घाँस काट भन्नुभएको थियो, त्यही भएर चाहिँ अब म यतै काट्छु भनेर चाहिँ। बुवा आरामै हुनुहुन्छ? यसो हाई गर्नु न यता क्यामेरामा। ल ल, बुवा चाहिँ यता घाँस काट्न आउनुभएको रहेछ। अब म चाहिँ अब यहाँ घाँस काट्न तपाईँहरूलाई सिकाउँछु आज कसरी घाँस काट्ने, के के गर्ने भनेर चाहिँ। अब मैले घाँस काट्ने भनेको यही गरा हो, हेर्न सक्नुहुन्छ ट्याट्ट लाएर। हामी चाहिँ अब यही गरा काट्ने हो साथीहरू, घाँस देख्न सक्नुहुन्छ तपाईँहरूले, यति एउटा गराको घाँस काट्ने हो। अनि च्याट्ट लाएर अनि यो चाहिँ हाम्रो कान्छाबाको खेत हो। अनि यतापट्टि चाहिँ हाम्रो दाईहरूको खेत हो, यतापट्टि चाहिँ पौवातिरको खेत हो होइन, हाम्रो अङ्कलहरू बुवाहरूको खेत हो। यतापट्टि चाहिँ च्याट्ट लाएर यतापट्टि पनि एकदमै खेतहरू रोपिसक्नु भयो कि अहिले चाहिँ एकदमै छिटो रोप्नु भयो हाम्रोतिर चाहिँ खेतहरू चाहिँ, किनकि अहिले चाहिँ एकदमै वर्षाको समय थियो। अनि लाइक पानीको पनि खासै दुःख भएन होइन, पानी परिरहेको थियो कि ओभरै पानी परेको कारणले गर्दा चाहिँ खेतहरू पनि छिटो छिटो रोपिकन भ्याइसक्नु भयो यतातिर चाहिँ। हाम्रोतिर चाहिँ अब एक दिन हाम्रो यहाँको ठुल्लाईको खेत छ, नत्र यतातिर चाहिँ सबले रोपेर भ्याइसक्नु भयो। हाम्रोतिर चाहिँ पानीको खासै दुःख भएन। पोहोर पर चाहिँ पानी नआउने कारणले गर्दा पनि हाम्रो पनि एकदमै ढिलो हुन्थ्यो कि खेत रोप्न चाहिँ, ओभरै ढिलो हुन्थ्यो साथीहरू। अहिले चाहिँ पानीले पनि एकदमै साथ दियो होइन, अनि बिउ पनि छिटै राखेको थियौँ। हाम्रो चाहिँ एकदमै मजाले सजिलै इजिली खेतसेत रोपी भ्याइयो। अब चाहिँ साथीहरू म चाहिँ हाम्रो गह्रोमा आइसकेँ, घाँस काट्ने चाहिँ मैले यहीँ हो, हेर्न सक्नुहुन्छ च्याट्ट लाएर होइन। अब चाहिँ घाँस सास काटौँ एकछिन होइन, तपाईँहरूलाई देखाउँ। आज चाहिँ मैले स्टिक पनि लिएर आएको तपाईँहरूको लागि भनेर चाहिँ। हिजो अस्ति चाहिँ मैले भ्लग गरेँ होइन, यत्तिकै भिडियो बनाएँ। अनि लाइक अनि त्यो मोबाइल अडाउनु नै मिल्दैन के, अब त्यत्तिकै राखेर लडेर यस्तो दुःख पाएँ नि मैले। अनि लाइक आज चाहिँ मैले नबिर्सिकन स्टिक पनि लिएर आएँ साथीहरू तपाईँहरूको लागि भनेर पनि। ट्याक्क अब स्टिकमा राखेर चाहिँ अब हामीले चाहिँ यहाँ घाँस सास काट्नुपर्ने हुन्छ। हाम्रो डोको चाहिँ ऊ त्यहाँ छ, घाँस मुनि त्यहाँ छोपियो। अनि मैले घाँस काट्ने चाहिँ यहीँ नै हो साथीहरू। अब चाहिँ अब एकचोटि सिनेमाटिक हेरौँ यहाँको हाम्रो गाउँठाउँको, एकचोटि सिनेमाटिक देखाउँछु म तपाईँहरूलाई। अनि ठ्याक्कै अनि घाँस काट्दा भेटौँला है। Love you. साथीहरू म चाहिँ फाइनली अब यहाँ घाँस काट्न लागेको है, तपाईँले देख्नुभयो होला। आज चाहिँ टक्क स्टिक लिएर आइसकेँ होइन। म चाहिँ अब ट्याक्क लाएर अब म तपाईँहरूलाई घाँस काट्न सिकाउँछु आज चाहिँ, हेर्नु होला है कसरी घाँस काट्नुपर्ने हुन्छ। गाममा बसिसकेपछि चाहिँ अब हामीले कसरी कस्तो दुःखहरू गर्नुपर्ने हुन्छ, कस्तो कामहरू गर्नुपर्ने हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई एकदमै डिटेलमा देखाउने छु। ल let's see, अब चाहिँ हामी घाँस काट्नुपर्ने हुन्छ। अब चाहिँ घाँस काटौँ अनि हेर्दै गर्नु होला है त। ल साथीहरू, सुरुमा चाहिँ पहिला यसरी आँसी लिने है, हेर्न सक्नुहुन्छ यसरी यहाँ आँसी लिने। यो चाहिँ हाम्रो एकदमै लामो आँसी छ कि। अनि आँसी लिइसकेपछि चाहिँ यसरी के घाँस चाहिँ यसरी समात्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यसरी चाहिँ घाँस समात्नु होला। यसरी समातिसकेपछि चाहिँ अनि यसरी काट्नुपर्ने हुन्छ, सर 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 होइन। म चाहिँ साथीहरू एकदमै सजिलो तरिकाले काट्छु कि घाँस चाहिँ। म चाहिँ एकदमै सिपालु छु भनौँ घाँस काट्न, यताउति घरको कामहरू गर्न चाहिँ म एकदमै ओभरै सिपालु भइसकेँ आजभोलि चाहिँ। पहिला पहिला चाहिँ मैले जान्ने थिइनँ, मम्मीले एकदमै गाली गर्नुहुन्थ्यो। अनि आजभोलि चाहिँ म ओभरै जान्ने भइसकेँ घाँस सास काट्न होइन। एकदमै जे काम पनि मैले जानेको साथीहरू।
अब चाहिँ घाँस काट्दै बस्ती गर्ने हो। अब क्या नि साथीहरू है, अब नेपालमा खासै अब रोजगारीको उस छैन, अब गाउँमा पनि के छैन होइन, नेपालमा जे गरे पनि हुन्छ। अब नेपालमा हामीले गर्न नसक्ने, हामीले नेपालमा नुनदेखि सुनसम्म फलाउन सकिन्छ कि साथीहरू। आफूले चाह्यौँ भने चाहिँ जे पनि गर्न सक्छौँ कि, मान्छेले चाह्यो भने साथीहरू जे पनि गर्न सक्छ अरे कि, त्यो नसक्ने भने केही पनि हुँदैन कि, त्यो सम्भवै हुँदैन कि। हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ कि। हामी पहिला हाम्रो आत्मबल हुनु पऱ्यो कि हामीले काम गर्न सक्छु भनेर चाहिँ म एकदमै गर्वका साथमा काम गरेर देखाउनु पऱ्यो कि। अब साथीहरू अब मान्छेहरूले हेप्छ नि, यसले त केही पनि गर्न सक्दैन, यो त यस्तो गरिबको छोरो होइन, यसको बाउ छैन आमा छैन, अब यसले के गरेर खाला यस्तो यस्तो भन्दा हेर्न समाजले कस्तो नराम्रो तरिकाले हेर्छ नि। त्यस्तो मान्छेहरूलाई मैले के भन्छु भनेदेखि चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले काम गरेर देखाउनु पऱ्यो कि साथीहरू। हेप्ने मान्छेहरूलाई चाहिँ हेप्ने मान्छेको अगाडि हामीले काम गरेर राम्रो भएर देखाउनु पऱ्यो, उनीहरूका अगाडि उनीहरूका मुखिन्जेल होइन, हामीले राम्रो काम गरेर देखाउनु पर्ने हुन्छ। म पनि त्यसैमा पर्छु, जसमा मैले पनि केही न केही गर्न खोजिरहेको छु। तपाईँहरूले माया साथ सपोर्ट गर्नु होला सबजनाले। र साथीहरू अब चाहिँ घाँस काटौँ, धेरै ढिलो धेरै भाषण नछोडौँ है। अब च्याट्टा लाएर काट्नुपर्ने हुन्छ। हल्का देखिएन होला साथीहरू, यो मेरो स्टिक फेरि अडिँदै अडिन्न कि राम्रोसँग अडिन्न साथीहरू, अनि त्यही भएर पनि अब यहाँ एकछिन घाँस काटौँ अनि बल्ल मोबाइल पनि अडिन्छ अनि भिडियो पनि राम्रो हुन्छ। ट्याक्क लाएर देखियो होइन होला त्यति राम्रो। फाइनली आधा जति मैले घाँस काटिसकेँ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ आधा जति मैले काटिसकेँ। अब चाहिँ आधा काटिसकेपछि चाहिँ अब हाम्रो घाँस डोको भरिन्छ, अनि म तपाईँहरूलाई डोको भरिसकेपछि म तपाईँहरूलाई भेट्नेछु। अब चाहिँ म एकछिन घाँस काट्छु अनि डोको भरिपछि चाहिँ म तपाईँहरूलाई भेट्। साथीहरू म चाहिँ फाइनली घाँस पनि काटेर भ्याइसकेँ है। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो भारी हो मेरो यो चाहिँ। अझ यसलाई चाहिँ मैले बोकेर लिएर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले यो गराएको घाँस जति सब काटिसकेँ है, ट्याक्क लाएर देख्न सक्नुहुन्छ। अब घाँस सास काटेर भ्याइयो साथीहरू, अब चाहिँ घर लिएर जानुपर्ने हुन्छ। बाटो एकदमै असजिलो है, लास्टै असजिलो बाटो हो, खेतको बाटो होइन, इत्ला इत्ला हिँड्नुपर्ने हुन्छ। अहिले लाग्छ, बिस्तारै जानुपर्ने हुन्छ, एकदमै गाह्रो छ। घाँस पनि एकदमै हेर्न सक्नुहुन्छ एकदमै लास्टै गरुङ्गो छ क्या, हिजो पानी आएर भिजेको ओभरै गरुङ्गो छ। अब चाहिँ यसलाई मैले लिएर जानुपर्ने हुन्छ ट्याक्क लाएर है साथीहरू। अब चाहिँ घाँस लिएर जानुपर्ने हुन्छ। उकालो बाटो छ, हेर्न सक्नुहुन्छ। म जाने बाटो चाहिँ यतै माथितिरबाट हेर्न सक्नुहुन्छ, यो खेतको बाटो माथि हुँदै उता जाने हो, हजुरआमाको घरतिर जाने हो। ट्याक्क लाएर यता माथि बाटो पनि छ, तर अब यो माथिको बाटो चाहिँ एकदमै चिप्लो छ कि, ओभरै चिप्लो छ। त्यही भएर चाहिँ म उता यहाँ आएकै बाटै जान्छु, किनकि अब चिप्लो बाटो जाँदाखेरि यस्तो घाँस लिएर जाँदाखेरि लोडियो भने लास्टै गाह्रो हुन्छ है। त्यही भएर चाहिँ म अर्को बाटो जाने निर्णय गरेँ साथीहरू। चट्ट लाएर हेर्न सक्नुहुन्छ खेत रोपाइँहरू सब रोपिसक्नु भयो, सब हेर्न सक्नुहुन्छ। चट्ट एकचोटि देखाइदिउँ तपाईँहरूलाई, सर हेर्न सक्नुहुन्छ। यस्तो दामी छ नि गाउँमा बस्नुको रमाइलो छुट्टै छ कि साथीहरू। गाउँमा बस्ने भनेको हाम्रो एकदमै एकदमै रमाइलो छुट्टै छ कि साथीहरू। गाउँमा बस्न पाउनु भनेको एकदमै हाम्रो भाग्यको कुरो हो कि। म एकदमै आफूले आफूलाई एकदमै म सौभाग्य ठान्छु कि गाउँमा जन्मिनु पाउँदा म एकदमै खुसी छु साथीहरू। तपाईँहरू चाहिँ के हुनुहुन्छ है? गाउँमा बसेर यस्तो घाँस काट्दाखेरि हाम्रो बिहान बेलुका हिँड्दाखेरि हाम्रो एक्सर्साइज हुन्छ कि साथीहरू। सो बजारमा बस्ने मान्छेहरू के गर्नुहुन्छ भने बिहान मर्निङ वाक गर्नुहुन्छ। हाम्रो बिहान हामी गाउँमा बस्ने मान्छेहरूलाई मर्निङ वाक छ केही पनि गर्न पर्दैन, एक डोको घाँस लिएर आयो बिहान साथीहरू, त्यसै एक्सर्साइज भइहाल्यो। अझ त्यो हिँडेको भन्दा अझ घाँस सास काम गरेको एकदमै एक्सर्साइज हुन्छ कि बढी एक्सर्साइज हुन्छ। त्यही भएर पनि अब कामसाम गर्ने भनेको एकदमै राम्रो हो कि आफ्नो स्वास्थ्यको लागि पनि राम्रो भयो होइन। अनि घरमा काम पनि भयो साथीहरू, हेर्न सक्नुहुन्छ। अब म यति घाँस लिएर जान्छु, मेरो एकदमै एक्सर्साइज भयो कि अब मलाई घाँस सास काट्दा पनि एकदमै एक्सर्साइज हुन्छ साथीहरू, हातको एक्सर्साइज भयो होइन, एकदमै नसाको एक्सर्साइज भयो कि यस्तै फाइदा हुन्छ कि साथीहरू। गाउँमा जन्मिन पाउँदा चाहिँ म एकदमै आफूले आफूलाई एकदमै गर्व ठान्छु, एकदमै भाग्यमानी ठान्छु साथीहरू। अब साथीहरू हामी चाहिँ अब यस्तो नेपाली दाजुभाइ दिदीबहिनीको बानी चाहिँ के छ भन्दाखेरि साथीहरू, एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो कि अलि। तपाईँहरूले विदेशीहरूलाई त तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भने होइन, अब हाम्रो गाउँठाउँको हाम्रो उसलाई होइन, हाम्रो भाषा संस्कृति हाम्रो नेपालमै बनेका छन् लुगा कपडा होइन, नेपाली लुगा कपडा लाउने हामीले होइन, विदेशीहरूको सिको नगर्ने भने चाहिँ नेपालमा हामीले जे पनि गर्न सक्छौँ कि मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ कि साथीहरू। मान्छे काम भने जे पनि गर्न सकिन्छ। हामीले आफैले आफूले हरेस खाएर कि साथीहरू, हामी आत्मबल उस हुने भने चाहिँ हामीले चाहिँ जे पनि गर्न सकिन्छ, हामीले चाहेको जे पनि गर्न सकिन्छ कि हामीले चाह्यौँ भने के गर्न सक्दैनौँ त, के गर्न सक्दैन। हामीले नेपालमै आफ्नै देशमा हामीले सुन फलाउन सकिन्छ साथीहरू, नुनदेखि त सुनसम्म फलाउन सकिन्छ कि त्यति हाम्रो त्यति क्षमता छ कि हाम्रो नेपालमा। तर यी नेताहरूले गर्दा चाहिँ नेपालमा एउटा विकास भइराखेको छैन। बालेन जस्तै युवाहरू उठ्नु पऱ्यो कि नेपालमा पनि। अब नेपालमा विकास एउटा बालेनले मात्रै गरेर भएन, बालेन शाहले काठमाडौँमा एकदमै राम्रो काम गर्नुभएको छ कि बालेन जस्तै युवा उठ्नु पऱ्यो कि कयौँ युवाहरू उठ्नु पऱ्यो। वडा वडामा पालिका गाउँ गाउँ पालिका पालिकामा बालेन जस्तो युवा खोजेको छ हाम्रो देशले चाहिँ। बालेन शाहलाई हामीले जसरी भए पनि एउटा प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ हाम्रो देशको लागि, नेपाल सरकार बनाउनु पर्ने हुन्छ। सबले सपोर्ट गर्नुहुन्छ होला बालेन शाहलाई त। बालेन शाह जस्ता कयौँ युवाहरू उठ्नु पऱ्यो कि यस्ता बुढा नेताले विकास गर्दैन साथीहरू। विकास गर्ने भनेको हामी जस्तो युवाहरूले हो कि हामी जस्तो युवाहरू उठेर आफ्नो देशको लागि केही न केही गर्नु पऱ्यो होइन, विकासको एउटा जरो बसाल्नु पऱ्यो भन्न चाहन्छु म चाहिँ। मैले मात्रै एउटाले बोलेर हुँदैन साथीहरू, तपाईँहरूले पनि माया साथ सपोर्ट गर्नु पऱ्यो है। मैले चाहिँ भएकै कुरा गरेको साथीहरू, तपाईँहरूलाई चाहिँ के लाग्छ यस्तो कुराहरू चाहिँ आफ्नो कमेन्ट बक्समा राख्नु होला। अब चाहिँ हामी घाँस लिएर जानुपर्ने हुन्छ घरतिर चाहिँ। अब चाहिँ घर अब बाटोमा गसी भेटौँला, हेर्दै गर्नु होला र माया गर्नु। सो साथीहरू म चाहिँ माथि आइसकेँ है, हेर्न सक्नुहुन्छ घाँसको भारी लिएर हिँडिरहेको छु। अनि यस्तो बाटो हिँड्नुपर्ने हुन्छ कि हामी चाहिँ चिप्लो न चिप्लो बाटो छ ओभरै है। अब घाँस लिएर म चाहिँ यता माथि घरबारीतिर आइसकेँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो गाइज अब के गर्ने होइन, दुःख गर्नै पर्यो। अब दुःखमा चाहिँ कहिल्यै पनि आत्तिनु हुन्न साथीहरू है। दुःख पाएँ भन्दैमा हामी चाहिँ दुःख पाएँ भन्दैमा कहिल्यै पनि नआत्तिनु होला। दुःख पाएँ भन्दैमा आत्तिने र सुख पाएँ भन्दैमा चाहिँ मात्तिनु हुँदैन साथीहरू। अब सुखमा मात्तिनु हुन्न, दुःखमा आत्तिनु हुन्न भन्छन् बुढापाकाले, यो चाहिँ सही कुरो हो साथीहरू। अहिले दुःख परेछ पछि सुख पाइएला होइन। अब जसको चाहिँ कोही पनि हुन्न नि साथीहरू, उसको चाहिँ भगवान् हुन्छ भन्छन् है। त्यो हुन नि हो साथीहरू, त्यो एकदमै हो है। जसको चाहिँ कोही पनि हुन्न भन्छ त्यसको चाहिँ भगवान् हुन्छन्। अब के गर्ने साथीहरू, अब गरिबको कोखमा जन्म लिइहाल्यो है, दुःख पाउने गराइ बसी साथीहरू यस्तै हो। अब के गर्ने साथीहरू, गाह्रो छ हजुर, गाह्रो छ गाउँले जीवन जिउनको लागि चाहिँ। यस्तो घाँस काट्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ पर्ने हुन्छ है। हेर्न सक्नुहुन्छ बाटोहरू, यस्तो चिप्लो बाटो, घाँस चाहिँ ओभरै गरुङ्गो छ साथीहरू, लगभग 100 किलो जति होला। हिजो पानी आएर ढाडिएको साथीहरू, पानी आएर ढाडिएको भएर चाहिँ घाँस ओभरै गरुङ्गो छ। अझै म बोल्न सकिनँ है, गएर भएर। अझै म तपाईँहरूलाई आजको भिडियो यतितिर इन्ड गर्न चाहन्छु। Thank you so much for watching. आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्दै जय नेपाल र लभ you all, सबैजनालाई सपोर्ट गर्नु होला, माया गर्नु होला भन्दै ल गाइज म चाहिँ आजको भिडियोबाट बिदा माग्न चाहन्छु। अर्को भिडियोमा भेटौँला है।
सैया ने देखा ऐसे मैं पानी पानी हो गई। नु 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 नु।